रत्नों को हमने पाया, यादें तुम्हारी बाबा। उलझन है ना तड़पन, तन्हाई ना जुदाई, इस चीर मिलन में सब सुख शांति है समाई। इस चीर मिलन में सब सुख शांति है समाई। अविनाशी है कमाई जो तुमने हमने पाई, यादें तुम्हारी बाबा। कल की है ना तो चिंता, ना काल की फिक्र है, हर हाल में भला जब हम पर तेरी नजर है। हर हाल में भला जब हम पर तेरी नजर है। दुनिया देह की अब किसको कहाँ कदर है, यादें तुम्हारी बाबा देती सुकून दिल को, यादें तुम्हारी बाबा देती सुकून दिल को। शीतल सी लहरें आती, पास आते एक पल को, यादें तुम्हारी बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 मंसिर 14 गते मंगलबार, 30/11/2021। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, बिहान सबेरै उठेर, बिहान सबेरै उठेर बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ।
बिहान सबेरै उठेर बाबालाई याद गर्यौ भने के बन्छौ? सतो प्रधान बन्छौ। अमृत बेलाको समय, अमृत बेलाको समय धेरै राम्रो हुन्छ। मिठे बच्चे, बिहान सबेरै उठेर बाबालाई याद गर्यौ भने सतोप्रधान बन्छौ। अमृत बेलाको समय धेरै के हुन्छ? राम्रो हुन्छ। अमृत बेला नामै अमृत बेला, ब्रह्म मुहुर्त हैन। बाबाले के भन्नुहुन्छ? त्यति बेला म आफ्नो बच्चाहरूको पासमा चक्कर लगाउँछु। कसरी कसरी बच्चाहरू देखेका छन्, कसरी योगमा बसेका छन्, सब बाबाले हेर्नुहुन्छ। को अलर्ट भएर बसेको छ, को अलबेला भएर बसेको छ, को झुट्का खाइरहेको छ हैन, को बिस्तारै सुतिरहेका छन् कि। बाबा भेट्न आउने भगवानले हामीलाई टाइम फिक्स गर्नुभएको छ। बाबा हामीलाई भेट्नको लागि आउने, हामी सुतिराख्ने भने त्यो के भयो? त्यो पनि बाबाको इन्सल्ट भयो। र बाबाबाट जुन हामीले प्राप्ति गर्न पर्ने हैन, वरदानको वरदानी बेला भन्नुहुन्छ बाबाले अमृत बेला। बाबासँग वरदान लिने र अनेक आत्माहरूलाई दान गर्ने बेला हो। त्यति बेला हामी उठेनौँ, सुतिराख्यौँ भने फेरि हामीलाई घाटा हुन्छ धेरै। बाबासँग हामीले शक्ति पनि लिन सक्दैनौँ। अमृत बेला सारा दिनको फाउन्डेसन हो, जग हो। अमृत बेला राम्रो भयो भने सारा दिन हाम्रो शक्तिशाली राम्रो हुन्छ। र अमृत बेलालाई राम्रो बनाउनको लागि फेरि सारा दिनको हाम्रो दिनचर्या, बोली, खानपान, उठ्ने बस्ने, हाम्रो कर्मलाई पनि फेरि के गर्नुपर्छ? ध्यान दिनुपर्छ। सुत्ने बेलामा बाबालाई याद गरेर हैन, ज्ञानको चिन्तन गरेर बाबाले भन्नुहुन्छ कहिले चार्ट लेख, बाबालाई आफ्नो सारा हिसाब किताब सौंपेर, बुद्धिले लेख्न नजाने पनि बुद्धिले सौंपेर एकदम हल्का भएर सुत। अनि के हुन्छ? बिहान अमृत बेला राम्रो हुन्छ, हल्का हुन्छ, उठ्न सजिलो हुन्छ, योग लाग्छ। किनकि बेलुका हामीले जस्तो सङ्कल्प गरेर सुत्छौँ नि, त्यही बिहान उठ्दा त्यही बुद्धिमा गुन्जिरहेको हुन्छ, त्यही पहिला याद आउँछ। त्यही भएर सुत्ने बेलामा बाबालाई याद गरेर सुत्यौँ भने अमृत बेला धेरै राम्रो हुन्छ। प्रश्न छ, आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? कस्तो हुन्छ होला? आज्ञाकारीको निशानी के हुन्छ?
आज्ञाकारी बच्चाले बाबाको आज्ञाकारी बच्चाले बाबाको श्रीमतलाई सर्वोत्तम बाबाको श्रीमतलाई धारणा गर्छ।
सुन्ने हेरेर भन्नु पर्यो। यहाँसम्म आउँदै हाल्छ।
लास्ट आज्ञाकारी बच्चाले बाबाको सर्वोत्तम श्रीमतलाई धारणा गर्छ।
श्रीमतलाई धारण गर्छ। अरू के गर्छ?
चालचलन रोयल हुन्छ।
मन वचनको कर्मले कसैलाई दुःख दिन्न।
दुःख दिँदैन, रोयल हुन्छ। अरू के के हुन्छ?
गुप्त रूपमा मालिकपनको नसा हुन्छ।
आज्ञाकारी बच्चा कस्ता हुन्छन्? लौकिकमा हजुरका आज्ञाकारी बच्चा कस्ता हुन्छन् थाहा छैन?
भनेको भन्दा नि त्यो हाँजीको पाठ।
अच्छा, सुन्नु, बाबाको उत्तर छ। आज्ञाकारी बच्चाले सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्छ। आज्ञाकारी बच्चाले सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्छ। अब शिरमा राख्ने भनेको
श्रीमतमा।
अर्थात् आफ्नो जीवनमा धारण गर्छ। शिरमाथि, शिरमा राख्ने भनेको पहिला त्यो कुरालाई धारण गर्ने, स्मृतिमा राखिराख्ने। हाम्रो मस्तिष्क नै यही शिरमा हुन्छ नि, यहीँभित्र। बाबाको श्रीमतलाई याद राख्ने र जीवनमा उतार्ने, त्यसलाई भनिन्छ शिरमा राख्नु। त आज्ञाकारी बच्चाले सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्छ, अर्थात् आफ्नो जीवनमा धारण गर्छ, अर्थात् आफ्नो जीवनमा धारण गर्छ। उसको चाल चलन धेरै रोयल हुन्छ। उसको चाल चलन धेरै रोयल हुन्छ। ऊ धेरै धैर्यवान हुन्छ। ऊ धेरै धैर्यवान हुन्छ। उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट, आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। आफ्नो कुनै पनि कर्मबाट बाप दादाको अपमान हुन उसले दिँदैन, डिसर्भिस गर्दैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले, अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले धेरै डिसर्भिस गर्छ। धेरै डिसर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ। आज्ञाकारी बच्चाले सदा के गर्छ? बाबालाई अनुसरण गर्छ, उल्टो काम गर्दैन, उल्टो काम गर्दैन। गीत छ, छोड भी दे आकाश सिंहासन, इस धरती पर आजा रे, रूप बदलकर आजा रे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले दुई शब्द सुन्यो। गीतको दुई शब्द के सुन्नुभयो? छोड भी दे आकाश सिंहासन, इस धरती पर आजा रे। पुकार्छन् बच्चाहरूले, त्यो दुई शब्द सुन्यौ। अब बच्चाहरूले त यसको अर्थ बुझेका छौ, बाबा यहाँ हुनुहुन्छ, बाबा त हाम्रो अगाडि हुनुहुन्छ सम्मुख, बाबा नै बसेर सही कुरा सम्झाउनुहुन्छ, किनकि हरेक कुरा ज्ञानको बारेमा वा ईश्वरसँग मिल्ने बारेमा मनुष्यले जे भन्छन् त्यो गलत। ईश्वरको बारेमा, ज्ञानको बारेमा, भगवानसँग मिलन मनाउनेको बारेमा दुनियाँमा मान्छेले जे भन्छन् त्यो गलत भन्छ। थाहै छैन ईश्वर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहिले आउनुहुन्छ, कुन रूपमा आउनुहुन्छ, कसरी मिल्नु हामी मिलन मनाउँछौँ, थाहै छैन बिचरा उनीहरूलाई। उनीहरू त सर्वव्यापी भनेका छन्, कण कणमा हुनुहुन्छ भनिदिन्छन् कसैले, कसैले भगवानको नाम रूपै छैन भनिदिन्छन्, कसैले भगवान बुढो बुढो सत्यनारायण भगवान बुढो बुजुर्ग रूपमा आउनुहुन्छ भनिदिन्छन्, कुनै पनि रूपमा आएर भिखारीको रूपमा आएर नि मद्दत गर्न सक्नुहुन्छ भनिदिन्छन्। अनि भगवानको बारेमा दुनियाँमा के छ, अनेक मत छ, त्यही भएर उनीहरूलाई थाहा छैन। त बाबा भन्नुहुन्छ, बाबाले बसेर सही कुरा, वास्तविक कुरा सम्झाउनुहुन्छ। मनुष्यले जे भन्छन् त्यो हो गलत। अब गीतका शब्द सुन्यौ, छोड विदे आकाश सिंहासन। तर आकाश सिंहासन के हो यो कसैलाई थाहा छैन। आकाश सिंहासन भनेको के हो यो पनि कसैलाई थाहा छैन। पतित पावनलाई त आउनु नै छ। कसैले भन्छन् भगवान हुनुहुन्न, कसैले भन्छन् सबै भगवानै भगवान हुन्, कसैले भन्छन् यो दुनियाँमा भगवानै छैन, भगवान नामको कुनै चिज हुँदैन। अब कसैले भन्छ सबै भगवानका रूप हुन्, सबैको भित्र भगवान छ। त बाबा भन्नुहुन्छ कसैले भन्छन् सबै भगवानै भगवान हुन्, कसैले भन्छन् भगवान हुनुहुन्न, किन आउनुहुन्छ? यो त तिमी बच्चाहरूलाई थाहा छ, बाबा आउनु भएको छ, फेरि तिमीलाई यो सबै भक्ति मार्गको गायन आदि सुन्न राम्रो लाग्दैन। अब तिमीले वास्तविक ज्ञान थाहा पायौ, बाबासँग बाबा आएर सच्चा ज्ञान वास्तविक रहस्य सम्झाउँदै हुनुहुन्छ। त अब हामीले बुझिसक्यौँ। बुझिसकेपछि भक्तिमा जुन झुठा झुठा गायन गर्छन् त्यो सुन्न राम्रो लाग्छ? अब भगवान सर्वव्यापी हुनुहुन्छ भनेको मन पर्छ? तिम्रो भित्र मेरो भित्र जताततै हुनुहुन्छ भनेको मन पर्छ? पर्छ? भगवानले दुःख सुख दिनुहुन्छ भनेको सुन्दा कस्तो लाग्छ? अब पहिला त त्यो हामीले भनियो नजानेर, अहिले कस्तो लाग्छ?
भनिन्छ भगवान्ले दुःख दिन्छ, भगवान्ले सुख, भगवान्ले दुःख दिन्छ, तिमीहरू कर्मले दुःख दिन्छ भनिन्छ।
भन्नुहुन्छ। सुन्दा कस्तो लाग्छ? मन पर्छ? पर्दैन। अब कण कणमा भगवान भनेको सुन्दा नि मन पर्दैन, हैन? किन? किनकि वास्तविक कुरा हामीले बुझ्यौँ, सच्चा ज्ञान बाबाले दिइसक्नुभयो। त्यही भएर अब ती भक्तिका गायन आदि हामीलाई सुन्न राम्रो लाग्दैन। पतित पावन आएर आफ्नो परिचय दिएर रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाँकी दुनियाँमा यी कुरा कसैले बुझ्न सक्दैनन्। यहाँ पनि कति मतका मनुष्यहरू छन्, भन्छन् मनुष्य पवित्र बनुन्, यो हुन सक्दैन। यो त्यो अवश्य ठिक हो, जबसम्म भगवान आउनुहुन्न तबसम्म पवित्र कसरी बन्न सक्छ? भगवान नआएसम्म पवित्र बन्न सक्दैनन्, यो कुरो ठिक हो, तर पवित्रै बन्दैनन् भनेर लगाइदिन्छन् मान्छेले त। मनुष्य आत्माहरू त पवित्र हुनै सक्दैनन्, सतयुग त्रेतामा नि विकार थियो भनेर भनिदिन्छन्, हैन? त्यो चाहिँ गलत हो। सतयुग त्रेतामा त सम्पूर्ण निर्विकारी पवित्र दुनियाँ हुन्छ। द्वापरबाट नै मानिसहरू के भन्छन्? पतित बन्छन्। अच्छा, परमात्मा नै आएर शिक्षा दिनुहुन्छ र प्रलोभन पनि दिनुहुन्छ। तिमी पवित्र बन्यौ भने तिमी यति ठुलो, तिमीलाई प्राप्ति धेरै छ, विश्वको मालिक तिमी बन्न सक्छौ, हैन? त यसमा प्राप्ति कति धेरै छ। बाबा भन्नुहुन्छ मेरो बनेर श्रीमतमा चल्दैनौ भने सजाय खानु पर्छ।
मेरो बच्चा बनेर फेरि श्रीमतमा चल्दैनौ भने सजाय खानुपर्छ। जसरी पिताले आफ्ना बच्चाहरूको चाल चलन ठिक लागेन भने के गर्छन्? पिताले बच्चाको चाल चलन ठिक छैन भने के गर्छन्?
बच्चा हुन नभएकै नभएकै जाति हुन्छ।
त्यस्तो नभएको जाति।
राम्रो मान्दैन, त्यसलाई फकाउन
राम्रो मान्छे
के गर्छन् गर्दैन?
पर्छ।
सजाय
गाली गर्छन्। ठिक लागेन भने थप्पड मार्छन्। बाबुआमाको त हक हुन्छ नि त, बच्चाहरूलाई थप्पड पनि मार्न सक्छन्।
सानो सानो थप्पड
सानो सानो सन्जेल थप्पड हान्ने, ठुलो भएपछि सम्झाउने।
थप्पड
उनीहरूले हान्नु
धेरै
त जसरी पिताले आफ्ना बच्चाहरूको चालचलन ठिक लागेन भने थप्पड मार्छन्, यहाँ बाबाले थप्पड त मार्नुहुन्न। शिव बाबाले त थप्पड, बाबाको हातै छैन, के थप्पड मार्ने, हैन?
भएर मार्नुहुन्छ है।
गाली
भयो। हजुर,
गाली त कहीँ कहीँ गर्नुहुन्छ, कहीँ कहीँ गाली पनि गर्नुहुन्छ क्या।
बाबाले
सजाय भनेकै गाली
त्यही हो थप्पड। शरीरको हातले थप्पड मार्नु न शरीरै छैन, ब्रह्म बाबाको छ भए पनि मार्नु न। लौकिक पिताले त एक चाँटा त लगाइहाल्छन् नि त। सानो छान्जेल अब राम्रोसित पढेन, डुल्यो मात्रै, भनेको मानेन भने झापड त लगाइहाल्छन्, हैन? तर शिव बाबाले कसरी लगाउनुहुन्छ? बाबाले त लगाउन मिल्दैन, बाबाको त हातै छैन। त बाबाको भनेको हामीले मानेनौँ भने आफै थप्पड खानुपर्छ। हाम्रै कर्मले हामीलाई के गर्छ? थप्पड खुवाउँछ। बाबाले त सम्झाउनुहुन्छ केवल। प्रतिज्ञा रगतले लेखेर पनि दिन्छन्, तैपनि हार्न पुग्छन्। मनुष्यहरूलाई थाहै छैन पवित्र बन्नाले के मिल्छ, पतित कसलाई भनिन्छ। बाबाले सम्झाउनुहुन्छ जो विकारमा जान्छन् उनीहरू हुन् पतित। मनुष्यले सम्झन्छन् विकारलाई छोड्न असम्भव छ। भन देवी देवताहरू त सम्पूर्ण निर्विकारी थिए, चित्र देखाउनु पर्छ। यो दुनियाँ निर्विकारी थियो नि, पवित्रता हुँदा विश्व कति धनी थियो, शिवालय थियो। मनुष्यलाई यो चिन्ता हुन्छ, विकार बिना दुनियाँ कसरी बढ्छ। अरे सरकार जनसङ्ख्या नबढोस् भनेर हैरान भएको छ, अनि फेरि पनि हरेक वर्ष कति मनुष्य बढ्दै जान्छन्, हैन? मान्छे जनसङ्ख्या बढेर संसारमा अब अन्नको कमी भएको छ, अरू खाद्य पदार्थ, अरू चिजहरू, साधन सुविधाको कमी भइरहेको छ, कतिलाई खान पुगेको छैन, घर बस्ने घर जग्गा जमिन पुगेको छैन। सरकारले जनसङ्ख्या घटाउने कति प्रयास गरेको छ, तर घट्दै घट्दैन, झन् बढेको बढे बढेको बढे। 550 करोडबाट 600, 650, 700, 750, अब त 800 भइसक्यो भन्छन् कसै कसैले।
अरब होला नि, अरब करोड
800 करोड भनेको कति हो त नि? त्यही अरब भने त नि, 8 अरब भने हैन? त अब बाबाले भन्नुहुन्छ अब यो दुनियाँलाई के बढाउनु छ र? पतित दुनियाँ, विकारी दुनियाँलाई सरकारले रोक्ने प्रयास गरेको छ, मान्छेले
पढाउनु।
कसरी चल्छ दुनियाँ विकार बिना भन्छ। त अब जुन सरकारको प्लान छ त्यो त सफल हुन सक्दैन। मान्छे त पतित छन्, विकारी छन्, जसरी नै फेरि आत्माहरूलाई आउनु पनि छ परमधामबाट यो संसारमा खेल खेल्नको लागि, पाठ बजाउनको लागि। जति प्रयास गरे पनि त्यसको लागि जति खर्च गरे पनि सफल हुन सकेको छैन, घट्दैन जनसङ्ख्या। तर अब बाबाले यस्तो फ्यामिली प्लानिङ गरिदिनुहुन्छ सबै आत्माहरूलाई, हैन, आफ्नो आफ्नो पाठ पुरा गरेर परमधाम जान्छन्। अनि सतयुगमा जम्मा 9 लाख जनसङ्ख्या बाबाले एकदमै घटाइदिनुहुन्छ। कहाँ 850 करोड, 750, 800 करोड, 8 अरब, कहाँ चाहिँ जम्मा 9 लाख। कति पर्सेन्ट हुन्छ? जम्मा 1-2% नै हुँदैन।
फेरि आछ भन्छ नि
के आछ?
कोरोना।
कोरोनाले कतिलाई पो लगेर सबैलाई लाने आउँदैछ, आउँछ।
आउँदैछ, आउँदैछ। अब
कोरोनालाई कतिलाई लगेर के करोड नै लग्ने, केही लाखलाई लग्यो होइन। अब यत्रा करोडौँलाई लैजानुको लागि अरू केही आउला नि, कोरोनाको बाबु आउला, हजुरबाबु आउला, के के आउने आउने, अब विनाश हुने। अब मान्छे लड्दै अब राजनीतिक हलचल देखिरहनु भएको छ होइन। अब देश देशको वैज्ञानिकहरूले एटमिक बम्स, हाइड्रोजन बम्स एक से एक साधन बनाइरहेका छन्, के को लागि? अब देशको हलचल, देश देशको दुश्मनी देखिरहेका छौँ। तेस्रो विश्वयुद्ध जहाँ सुरु भयो अनि जनसङ्ख्या घट्न सुरु हुन्छ, हेर्नुहोस्। अच्छा, त बाबा भन्नुहुन्छ घट्न त धेरै मुस्किल छ अहिले हैन। यति बेला अब बाबाले नघटाएसम्म सरकारले घटाउन सक्दैन, घट्न धेरै मुस्किल छ। यहाँ बेहदका बाबा भन्नुहुन्छ, यदि तिमी पवित्र रहन्छौ भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। आम्दानी धेरै ठुलो छ। बच्चाहरूलाई थाहा छ वास्तवमा माया जीत बन्नाले हामी जगत जीत बन्छौँ। रावणलाई जितेर राम राज्य पाउँछौँ। त्यहाँ यी विकार हुँदैनन्, त्यसलाई तिमीले जित्छौ नि। यी कुरा बिरलै कसैले बुझ्छन्। भन्छन् यो विकार बिना दुनियाँ कसरी चल्छ? जसले यस्ता यस्ता कुरा गर्छ बुझ्नुपर्छ यो आदि सनातन धर्मको होइन। विकार बिना दुनियाँ कसरी चल्छ? यो त हुन सक्दैन, सम्भवै छैन भन्छ नि, असम्भव भन्छन्। त्यस्ताको लागि बाबाले भन्नुहुन्छ तिमीले के बुझ कि यो आदि सनातन देवी देवता धर्मको होइन। जहाँ पनि तिमीले भाषण गर्छौ भन भगवानुवाच। भगवानले भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्यौ भने तिमी जगत जीत बन्छौ। धेरै सहजै बुझ्ने कुरा छ, तर फेरि पनि उनीहरूले बुझ्दैनन् वा सम्झाउनेहरूमा अक्कल छैन। बाबाले त सम्झाउनुहुन्छ, बच्चाहरूले रुपैयाँमा 5 आना पनि मुस्किलले सिकेका छन् वा स्वयं पुरा योगी बनेका छैनन्, त्यसैले ताकत मिल्दैन। यादद्वारा नै ताकत मिल्छ। बाबा सर्वशक्तिमान अथार्टी हुनुहुन्छ नि, योग छ भने शक्ति पनि मिल्छ। धेरै बच्चाहरूको योग त बिल्कुलै कम छ, सत्य पनि कसैले लेख्दैनन्। बाबाले चार्ट लेख्नु भने पनि कसैले लेख्दै लेख्दैनन्, कसैले लेखे पनि सत्य लेख्दैनन्। यादको चार्ट नोट गर्न पनि मुस्किल छ। टिचरहरूले नै चार्ट राख्दैनन् भने विद्यार्थीले कसरी राख्छन्? धेरै विद्यार्थीहरू योगमा अत्यन्तै तीक्ष्ण छन्। मुख्य कुरा हो बाबालाई याद गर्नु। योग शब्द शास्त्रको हो, मनुष्य सुनेर अल्मलिन्छन्, भन्छन् योग सिकाउनुहोस्। अरे योग कुनै सिक्नुपर्ने कहाँ हो र? बिहान सबेरै सबेरै उठेर आफै याद गर्नु छ। आफ्नो पितालाई बाबालाई याद गर्न पनि सिक्नुपर्छ र? सानो बच्चाले आफ्नो पितालाई माता पितालाई याद गर्न कोसँग सिकेर आएको हुन्छ? बोल्न सिक्ने बित्तिकै नजान्दैखेरि बाबा बाबा भन्न थाल्छ, हो कि? त आफ्नो पितालाई बाबालाई याद गर्न पनि सिक्नुपर्ने कुरा हो र भन्नुहुन्छ बाबाले। बिहान सबेरै सबेरै उठेर आफै याद गर्नु छ, यसमा टिचरको के आवश्यकता छ जसले बसेर सिकाउँछन्? त्यसैले याद शब्द ठिक छ, योग सिक्ने कुरा होइन। यो त आफ्नो पितालाई बाबालाई चिनेपछि, अब यतिन्जेल भक्ति मार्गमा नचिनिकन नजानिकन याद गर्यौं, अब वास्तविक स्वरूप परिचय जानेपछि त्यो स्वरूपमा अब याद गर्ने, त्यही हो योग।
चिनेर याद गर्नु, जानेर याद गर्नु। नजानेर याद गरेर धेरै प्राप्ति भएन, जानेर याद गरेपछि के हुन्छ? प्राप्ति हुन्छ। त अब जान्नु भयो, बाबालाई चिनेर जानेर जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो वास्तविक स्वरूपमा बाबालाई सम्झनु, याद गर्नु, त्यही के हो त? योग हो। त बाबा भन्नुहुन्छ योग कुनै सिक्ने कुरा होइन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ। अमृत बेलामा याद गर्न राम्रो हुन्छ। भक्ति पनि सबेरै उठेर गर्छन्, यिनले पनि त बाबालाई याद गर्छन्। याद किन गरिन्छ? किनकि बाबाबाट वर्षा मिल्नु छ। भक्ति मार्गमा पनि शिवलाई याद गर्छन्, तर उनीहरूलाई यो थाहा छैन शिव बाबाबाट के मिल्छ। यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। अहिले बाबाले श्रीमत दिनुहुन्छ, आफ्नो कल्याण गर्नको लागि मलाई याद गर। यादबाट नै शक्ति आउँछ, शक्तिद्वारा विकर्म विनाश हुन्छ, ज्ञानद्वारा विकर्म विनाश हुँदैन। ज्ञानद्वारा पद मिल्छ, यादद्वारा पतितबाट पावन बन्छौ। धेरै बच्चाहरू यसमा फेल हुन्छन्। धेरै राम्रा महारथीले 5 आना पनि मुस्किलले याद गर्छन्। 5 आना पनि मुस्किलले याद गर्छ। कसैले त एक पैसा पनि याद गर्दैन। हेर्नुभयो, राम्रा राम्रा बच्चाहरूले पनि कसैले त एक पैसा पनि याद गर्दैनन् अरे। यसमा धेरै मेहनत छ। ज्ञान त सहजै सिक्छन्, तर यादमा रहेपछि मात्र बेडा पार हुन्छ, अनि मात्रै जन्म जन्मान्तरको विकर्म विनाश भएर फेरि पुण्य आत्मा बन्छौ। बाबालाई बोलाउँछन्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। पावन त धेरै बन्छन्, तर उच्च वर्षा उनीहरूले पाउँछन् जो राम्रोसँग यादमा रहन्छन्। तिमी भन्दा जो बाँधेलीहरू छन् उनीहरूले बढी याद गर्छन्। यादले नै विकर्म विनाश हुन सक्छ। जब कसैले भन्छन् पवित्र रहन असम्भव छ, उनीहरूसँग कुरा पनि गर्नु हुँदैन। पवित्र रहन असम्भव भन्नेहरूसँग बाबा भन्नुहुन्छ कुरा पनि गर्नु हुँदैन। निर्विकारी दुनियाँ सतो प्रधान थियो, तर धनवानहरूको बुद्धिमा यो ज्ञान बस्न मुस्किल छ, किनकि यादमा नै के छ त? मेहनत छ। यादमा नै मेहनत छ। याद नै गरी गरी बुद्धि गरी गरी भड्किन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के
ओम शान्ति। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहँदा उनीहरूसँग तोड निभाऊ। वास्तवमा मर्यादा धेरै कडा छन्। तिमीले जन्म जन्मान्तर त पाप आत्माहरूलाई दान दिँदै पाप आत्मा बन्दै आयौ। अब तिमीले पाप आत्मालाई पैसा दिन सक्दैनौ। जस्तोलाई दियो त्यस्तै बनिन्छ हैन। जन्म जन्मान्तर पाप आत्मालाई दिँदै आयौ र तिमी माथि पनि पापको बोझा चढ्यो, पाप आत्मा बन्यौ। अब बाबा भन्नुहुन्छ पाप आत्माहरूलाई नदेऊ। दुनियाँमा भिखारीहरूलाई दिने थुप्रै छन्। तिमीले आफ्नो धन अब भिखारी दुखी गरिबलाई दिने त अब सरकारले पनि दिएको छ, अब अरू पनि छन् कमाएर दिने। तिमीले आफ्नो जति पनि छ एक एक पाई अब ईश्वरीय सेवामा लगाऊ, बाबाको कार्यमा लगाऊ, त बाबाले पदम गुणा बनाएर दिनुहुन्छ। अब पाप आत्मालाई दिनु छैन भन्नुहुन्छ बाबा। तर लौकिक हजुरबुवाको वर्षा वा सम्पत्ति हो भने दिनुपर्ने हुन्छ। छोराछोरी अब छन्, अब लौकिक बाउबाजेको पालाको सम्पत्ति छ भने भाग लाएर त दिनु पर्यो हैन, भाग लगाइदिने। तर आफूले कमाएको छ भने दिनु पर्दैन। ब्रह्मा बाबाले आफ्नो लौकिक बच्चालाई पनि प्रपर्टी दिनु भएन। जब शिव बाबालाई मैले अर्पण गरिसकेँ, अब मैले दिन सक्दिनँ, आशीर्वाद मात्रै दिनुभयो। त्यही आशीर्वादले आज कति फले फुले, अब अरबपति बने, करोडपति बने, हो कि होइन? तर बाबाले त्यो लौकिक प्रपर्टी चाहिँ अंश लाएर दिनु भएन। तर तिमीहरूलाई बाबाले भन्नुहुन्छ बच्चाहरूलाई, तिमीहरूको यदि लौकिक बाबुबाजेको होइन हजुरबाबुको वर्षा या सम्पत्ति हो भने बच्चाहरूलाई देऊ, भाग लाएर देऊ। त्यसैले बाबा भन्नुहुन्छ पहिला सबै लौकिकको काम पुरा गरेर फेरि समर्पण हो। यस्ता पनि करोडौंमा कोही निस्कन्छन्। धेरै ठुलो लक्ष्य छ, बाबालाई अनुसरण गर्नु छ। नष्ट मोह बन्न कुनै सानीमाको घर होइन। नष्ट मोह बन्न सानीमा, केटाकेटी सानीमा कहाँ गएर सानीमाले माया माने जस्तो सजिलो हो र? सानीमाले कति माया मान्नुहुन्छ होइन? सानीमाले जस्तो दिए मिठो हुन्छ आमाले दिएको भन्दा। त बाबा भन्नुहुन्छ नष्ट मोह बन्न कुनै सानीमाको घर होइन, धेरै मेहनत छ। विश्वको मालिक बन्ने प्राप्ति कति ठुलो छ। कल्प कल्प जो विश्वको मालिक बन्छन् फेरि पनि उनीहरू नै बन्छन्। ड्रामाको रहस्य पनि थोरैको बुद्धिमा बस्छ। धनीहरूले त मुस्किलले लिन सक्छन्, गरिबहरूले तुरन्त भन्छन् बाबा यो सबै थोक हजुरको हो। फेरि उनीहरूले सेवा पनि गर्नु छ। पावन बन्नको लागि याद पनि हुनुपर्छ, नत्र धेरै सजाय खानुपर्छ। सजाय खायौ भने पद पनि कम हुन्छ। सजाय उनीहरूले खान्छन् जो यादमा रहँदैनन्। ज्ञान जतिसुकै लिउन् त्यसैले विकर्म विनाश हुँदैन, त्यसले विकर्म विनाश हुँदैन। ज्ञान जतिसुकै लिए नि ज्ञानी बने पनि, जति भाषण गर्न जाने पनि ज्ञानले विकर्म विनाश हुने होइन। विकर्म विनाश हुने केले हो? योगले हो। त्यही भएर योगमा ध्यान दिनुपर्छ। ज्ञान सुनाउने सेवाको लागि हो, हैन? ज्ञान बुझेर अरूलाई बुझाउने सेवाको लागि, प्रजा बनाउनको लागि। तर पावन बन्नको लागि त के चाहियो? योग चाहियो। सजाय खाएर फेरि सानो पद पाउनु त्यो कुनै वर्षा कहाँ हो र? बाबाबाट पूरा वर्षा लिनको लागि त बाबाको आज्ञाकारी बन्नु पर्छ। सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्नु पर्छ। कृष्णको आत्माले पनि यस समयमा वर्षा लिइरहेको छ। यी लक्ष्मी नारायणको धेरै जन्मको अन्त्यमा मैले फेरि उनलाई पढाएर वर्षा दिन्छु। तिमीहरूमा पनि राजकुमार राजकुमारी बन्नेहरू छन् नि। रोयल घरानाको चालचलन धेरै धैर्यवत हुन्छ, गुप्त नशा हुन्छ। बाबा कति साधारण हुनुहुन्छ, जान्नुहुन्छ बाँकी थोरै समय छ, मलाई त गएर विश्व महाराजन बन्नु छ। यिनी पनि पतित थिए, यो त बाबाको रथ हो, त्यसैले यहाँ सन्दलीमा बस्नु पर्ने हुन्छ। ब्रह्मा बाबा शिव बाबाको रथ हुनुहुन्छ, त्यही भएर बच्चाहरूलाई पढाउनको लागि अगाडि अलि अग्लो ठाउँमा बस्नु पर्यो सन्दलीमा, हैन? नत्र पछाडिको बच्चाहरूलाई कसरी देख्ने? नत्र बाबालाई कुनै यस्तो उच्च स्थान चाहिएको पनि होइन। शिव बाबाले भन्नुहुन्छ यी पनि पहिला के थिए? पतित थिए। यो त बाबाको रथ हो, त्यसैले यहाँ सन्दलीमा बस्नुपर्ने हुन्छ, नत्र बाबा कहाँ बस्नुहुन्छ? यिनी पनि तिमीहरू जस्तै विद्यार्थी हुन्, पढ्छन्। धेरै बच्चाहरू छन् जसले बाबालाई चिन्दैनन्। बाबाको साथमा धर्मराज पनि छन्। बाबा भन्नुहुन्छ मेरो आज्ञा मानेनौ, मेरो अपमान गर्यौ भने धर्मराजले धेरै सजाय दिन्छन्। डाइरेक्ट तिमीले मेरो अथवा मेरो बच्चाको अपमान अवज्ञा गर्छौ, मेरो अथवा मेरो बच्चाको, शिव बाबाले भन्नुहुन्छ। मेरो र यो ब्रह्मा भनेको शिव बाबाको के हुनुभयो? बच्चा। मेरो बच्चाको अवज्ञा गर्छौ। त अब ब्रह्मा बाबा भन्दै हुनुहुन्छ म बाबाको एकमात्र सिकिलदै बच्चा हुँ, प्यार त छ नि। त्यही भएर ब्रह्मा बाबाको अपमान अवज्ञा गर्नेलाई पनि शिव बाबाले धर्मराजको रूपमा के दिनुहुनेछ? सजाय। प्यार त छ नि ब्रह्मासँग शिव बाबा। यिनको अपमान गरिन्छ भने कति सजाय खानुपर्छ। अलिकति आपत आओस् अनि हेर कति भाग्छन्। तिमीहरू सबै भाग्यौ, सुरु सुरुमा कति भागेर आए बाबाको बच्चा भने। यिनले जादु आदि केही पनि गरेका होइनन्। जादुगर शिव बाबा हुनुहुन्छ। धेरै छन् जसले यो पनि जानेका छैनन् यिनमा शिव बाबा आउनुहुन्छ। शिव बाबाको अगाडि हामीले केही उल्टो गर्छौं भने बाबाले सम्झनुहुन्छ यो नालायक बच्चा रहेछ। यिनमा डबल छन् नि, त्यसैले तारमा लेख्नुहुन्छ बाप दादा। तर यसमा पनि बच्चाहरूले जानेका छैनन् बाप दादा सँगसँगै कसरी हुनुहुन्छ। चिठी पत्र तार हुन्थ्यो कि पहिला पहिला। तार भनेको अब चिठी भनेको त पोस्टमा आरामले अब 2-4 दिन, हप्ता 10 दिन, महिनौ दिन लगाएर नि जाने भयो। तार भनेको छिट्टो पुर्याउने सन्देश, आजको भोलि नै पुर्याउने होइन, त्यसलाई चाहिँ तार भनिन्थ्यो। हेर्नुहोस् त अब त्यसमा बाबाले लेख्नुहुन्थ्यो बाप दादा, तर बाप दादा सँगै कसरी हुनुहुन्छ यो पनि कति बच्चाहरूले बुझेका छैनन्। बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ, आफैले कुरा निकाल्नुपर्छ। तिमीलाई थाहा छ बाप दादा को हुनुहुन्छ? कतिले सोध्छन् तिमीले बाप दादा कसलाई भन्छौ? बाप दादा एउटैको नाम हुन सक्दैन। एउटै पिता पनि बाबा पनि हजुरबा पनि हुन्छ र दादा भनेको हजुरबा। त पक्कै पनि यस शरीरमा दुईजना हुनुहुन्छ, शिव बाबा र ब्रह्मा बाबा। त्यही भएर भनिन्छ बाप दादा। त्यसैले बच्चाहरूले युक्तिले सम्झाउनु पर्छ। तिमीले कसैलाई सम्झायौ भने उसको बुद्धिमा बस्छ। शिव बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ। अब विनाश त हुनु छ, त्यसभन्दा पहिला राजयोग सिकाइरहनु भएको छ, तपाईले पनि सिक्नुहोस्। आधा कल्प जुन बाबालाई पुकारेका छौं, उहाँ ज्ञान दिन आउनु भएको छ। फेरि पनि भन्छन् बुझ्ने फुर्सद छैन, त्यसो भए ऊ देवी देवता धर्मको होइन। जसले यो फुर्सद छैन, असम्भव छ भन्छ नि। त्यस्तोलाई आज बाबाले के भन्नुभएको छ? यो देवता कुलको आत्मा होइन। उसको तकदिरमा स्वर्गको सुख छैन, बाँकी यहाँ ढोग्नु त पर्दैन। सन्यासीहरूको अगाडि चरणमा अवश्य पर्छन्, यिनी त गुप्त छन् नि, पछि गएर धेरै प्रभाव निस्कन्छ। त्यस समयमा धेरै भिड हुन्छ, भिडभाडमा कति मनुष्य मर्छन्। प्रधानमन्त्री आदिको दर्शन गर्न कति भिड लाग्छ। यहाँ कति गुप्त बस्नु भएको छ बच्चाहरूको साथमा। यहाँ कसलाई देख्छन् र? यिनको लागि त जानेका छन् जौहरी थिए। शास्त्रहरूमा पनि छ, ब्रह्माद्वारा मनुष्य सृष्टि कसरी रचियो। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर रच्छु। यो पनि लेखिएको छ, तर पत्थर बुद्धिले बुझ्दैनन्। बाबा आएर बच्चाहरूलाई पतितबाट पावन बनाएर ट्रान्सफर गर्नुहुन्छ, बाँकी कुनै नयाँ रचना कहाँ रच्नुहुन्छ र? यो हो पतितलाई पावन बनाउने युक्ति। विराट रूपको चित्र अवश्य हुनुपर्छ। चित्र ठुलो भयो भने सम्झाउन पनि सहज हुन्छ। पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनु कुनै सहज कुरा कहाँ हो र? कति कति त बिल्कुलै बुद्धुले जस्तै हेरेर गइहाल्छन्। यसो हेरे केही नै बुझ्दैनन्, गए। प्रजा बन्नेवाला छ भने केही न केही बुद्धिमा बस्छ। हामी नै ब्राह्मण सो हामी नै देवता। हमसोको अर्थ बाबाले कति राम्रो सम्झाउनु भएको छ। उनीहरूले भन्छन् आत्मा सो परमात्मा पुग्यो। यहाँ तिमीलाई थाहा छ हामी आत्मा हौं। हामी आत्माहरू पहिला ब्राह्मण, अनि ब्राह्मणबाट हमसो देवता, अनि हमसो क्षत्रिय, हमसो वैश्य, हमसो शूद्र। हमसोको अर्थ यस्तो रहेछ, हमसो म आत्मा अहिले शिव बाबाको बच्चा ज्ञान सुनेर ब्राह्मण बनेको छु र सतयुगमा गएर म के बन्छु? देवता बन्छु। अनि जन्ममरणको चक्करमा आएर त्रेतायुगमा क्षत्रिय, द्वापर युगमा वैश्य, कलियुगमा शूद्र बन्छु। हमसो देवता, हमसो क्षत्रिय, वैश्य, शूद्र, अनि फेरि हमसो सङ्गम युगमा ब्राह्मण। यस्तो रहेछ अर्थ। मान्छेले आत्मा सो परमात्मा, हमसो आत्मा सो परमात्मा भन्दै सक्यो। कति सजिलो, आत्मा नै परमात्मा अरे। परमात्मा true authority, world almighty authority, सर्वशक्तिवान ईश्वर। त्यसै म यहीँ ईश्वर छ, म ईश्वर हुँ भनिदिएर मात्रै हुन्छ?
जे पनि
त्यो जे पनि खाछ अनि यहीँ ईश्वर छ। कति सजिलो। अच्छा, बाँकी जो पछि आउँछन् उनीहरूका अन्दाजी कति जन्म होला? पहिला आउनेले 84 को चक्कर लगाउँछौ, पछि आउनेका कति जन्म होला? हिसाब निकाल्न सक्छौ। चित्र धेरै राम्रा बाबालाई मन पर्ने बन्नुपर्छ। दुई चार राम्रा बच्चाहरू हुनुपर्छ जसले चित्र बनाउन मद्दत गर्छन्। बाबा खर्च दिनको लागि तयार हुनुहुन्छ। फेरि भण्डारी बाबाले आफै भराउनुहुन्छ। बाबा भन्नुहुन्छ मुख्य चित्र ट्रान्सलाइटको बन्नुपर्छ, मनुष्य देखेर खुसी हुन्छन्। सारा प्रदर्शनी यस्तो बन्नुपर्छ, तर बच्चाहरूलाई तयार गर्न बाबालाई मेहनत गर्नुपर्छ। बाबाको याद हो मुख्य। यादद्वारा नै तिमी पतितबाट पावन सृष्टिको मालिक बन्छौ, अरू कुनै उपाय छैन। हिँड्दा डुल्दा बाबालाई याद गर, चक्रलाई याद गर्नु छ। तिम्रो स्वभाव धेरै रोयल हुनुपर्छ। चल्दा चल्दै कसैलाई लोभ, कसैलाई मोहले समात्छ। कोही मन परेको चिजमा फस्छन्, मिलेन भने बिरामी हुन्छ।
केही कुरा मन पर्यो त्यो चिज पाएन भने ज्वरो आउँछ। यसकारण कुनै पनि बानी हुनु हुँदैन, कुनै पनि चिजमा फस्ने, त्यो चिज मलाई नभई भएन भन्ने त्यस्तो आसक्ति केही कुरामा पनि हुन हुँदैन, चाहे खानेकुरा, चाहे लगाउने कुरा, चाहे घुम्ने कुरा, चाहे अरू कुनै वस्तु, होइन, त्यस्तो हुन हुँदैन भन्नुहुन्छ बाबाले। नत्र अन्तिम बेलामा के हुन्छ?
त्यसै
त्यसैमा बुद्धि फस्छ, अन्तमा त्यसो गति फेरि सद्गति हुँदैन। बाबाको याद आएर मर्न पाएको सद्गति हुन्छ। र बाबा बिना त रहनै सक्दैन भन्न चाहिँ भयो, अरू कुनै पनि चिजको बिना रहन सक्दिनँ भन्न भएन। आजकलको जमानामा नेट नभए त म त बस्नै सक्दिनँ भन्छन् कि, त्यस्तो पनि समय आइछ। हेर्नुहोस्, एकछिन नेट भएन भने छटपटिन्छ,
हेरेको हेरे हेर्छन्।
अनि त्यही बेला शरीर छुट्यो भने के गर्ने है?
त्यसै पनि राम्रा कुरा त आउँछन् के अरे, राम्रै कुरा हेरे हुन्छ कि नराम्रातिर हेर्छन् के।
राम्रै आउँछ, राम्रा हेर्छन्।
राम्रै कुरा नि नहेरी बस्नै नसक्ने नि हुन भएन क्या, होइन र?
आफूले आउनु पर्यो आफ्नोबाट आए पो बल्ल राम्रो कुरो आउँछ, आफ्नै आएन भने के।
अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, thanks बाबा, शुक्रिया बाबा, शुक्रिया।
आज त welcome बाबा।
आज welcome बाबा, आज बाबा आउने दिन। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ। आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ। आफ्नो कल्याण गर्नु छ भने मान्नु पर्यो, बाबाले भनेको होइन छैन, म अब कल्याण गर्नु छैन भने नमाने नि भयो। कसो आफ्नो कल्याण गर्न कसले नचाहला? चाहनुहुन्न?
सबैले आफ्नै कल्याण गर्नु।
त्यही त। आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ। बाप दादाको कहिल्यै पनि अवज्ञा गर्नु हुँदैन। बाप दादाको कहिल्यै पनि अवज्ञा गर्नु हुँदैन। कुनै पनि लोभ मोहको हुनु हुँदैन। कुनै पनि चिजको लोभ मोह हुन हुँदैन। दोस्रो पोइन्ट, आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ। आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ। बिहान सबेरै अमृत बेला उठेर, बिहान सबेरै अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ। आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ। बिहान सबेरै अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ। वरदान, आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। कति ठुलो गहिरो वरदान बाबाले दिनुभएको छ। आफ्नो स्वरूपद्वारा, आफ्नो स्वरूप हैन, स्वभाव, संस्कार, चिन्तन, व्यवहार, यो चेहरा भित्र जस्तो चिन्तन त्यस्तै चेहरा बन्छ नि त, हैन? त त्यो आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। विस्तार। आफ्नो वास्तविक स्थितिमा रहनु यही यादको यात्रा हो। आफ्नो वास्तविक स्थितिमा रहनु यही यादको यात्रा हो। जो हुँ जसको हुँ, जो हुँ जसको हुँ त्यसमा स्थित हो। जो हुँ जसको हुँ त्यसमा स्थित हो। यही वास्तविक स्वरूपको निश्चय र यही वास्तविक स्वरूपको निश्चय र अनेक पटकको विजयको स्मृतिद्वारा, अनेक पटकको विजयको स्मृतिद्वारा सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। सुखदाताका बच्चा हौ भने दुःखको लहर आउन कसरी सक्छ? सुखदाताका बच्चा हौ भने दुःखको लहर आउन कसरी सक्छ? सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? यसै अवस्थाको अनुभवमा रह्यौ भने, यसै अवस्थाको अनुभवमा रह्यौ भने तिम्रो स्वरूपद्वारा, तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। फेरि एकपटक सुनौ। आफ्नो वास्तविक स्थितिमा रहन। वास्तविक स्थिति कुन हो? आत्मिक स्थिति, हैन? त यही यादको यात्रा हो। जो हुँ जसको हुँ त्यसमा स्थित हो। यही वास्तविक स्वरूपको निश्चय र अनेक पटकको विजयको स्मृतिद्वारा सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। सुखदाताका बच्चा हौ भने दुःखको लहर आउन कसरी सक्छ? सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छौ? सक्छ। यसै अवस्थाको अनुभवमा रह्यौ भने तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। स्लोगन: सत्यवादी ऊ हो, सत्यवादी ऊ हो जसको अनुहार र चालचलनमा दिव्यता हुन्छ।
सत्यवादी ऊ हो जसको अनुहार र चालचलनमा के हुन्छ? दिव्यता हुन्छ। आज विशेष बाबा मिलन कार्यक्रम छ मधुबनमा अनलाइन, हैन? त हामी बच्चाहरू पनि यहाँ बसेर बाबासँग मिलन मनाउनेछौँ अव्यक्त रूपमा। त अव्यक्त रूपमा बाबासँग मिलन मनाएर एकदम त्यो अनुभूति गर्नको लागि हामीले सारा दिनभरि आज बाबाले भन्नुभयो नि, आफ्नो वास्तविक स्वरूपमा स्थित भयो, मौन धारण गरेर दिनभरि आत्मिक स्वरूपमा स्थित भएर यादको यात्रामा रहेर हामी बाबासँग मिलन मनाउँछौँ भने हामीले प्रत्यक्ष बाबा मिलन गरेको हामीले अनुभव गर्न सक्छौँ, हैन? अच्छा, सार मिठे बच्चे, बिहान सबेरै उठेर बाबालाई याद गर्यौ भने सतोप्रधान बन्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। प्रश्न, आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? उत्तर, आज्ञाकारी बच्चाले सर्वोच्च बाबाका महावाक्यलाई शिरमा राख्छ, अर्थात् आफ्नो जीवनमा धारण गर्छ। उसको चाल चलन धेरै रोयल हुन्छ, ऊ धेरै धैर्यवान हुन्छ, उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले धेरै डिसर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ, उल्टो काम गर्दैन। ओम शान्ति। शान्ति। आज बाबा मिलनको भोग हामी लगाउँदैछौँ। बाँकी साँझ सबैले हैन एकदम दिनभरिको आफ्नो स्थिति अव्यक्त स्थिति बनाएर त्यही अनुसार बाबा मिलन अवश्य गर्नुहुनेछ। ओम शान्ति। अब साधन त जे पनि छ आजकल, टिभी छ, मोबाइल छ, ल्यापटप छ, अब नेट भएपछि सबै बाबा मिलन गर्न गाह्रो छैन, मुरली सुन्ने। बाँकी मिलन त बुद्धिद्वारा गर्ने, त हेरेर मात्रै मिलन हुने होइन। त बुद्धिद्वारा डाइरेक्ट बाबासँग प्रत्यक्ष मिल्नको लागि आफ्नो स्थिति बनाएर मिलन मनाउने हो। बाँकी मुरली सुन्ने हो हामीले टिभीमा हैन, मोबाइलमा बाबाको मुरली सुन्ने हो। त्यो सुन्दा पनि एकाग्र भएर डाइरेक्ट बाबाको अगाडि बसेर सुनेको छु भन्ने फिलिङ गरेर हामीले सुन्यौँ भने यति शक्तिको अनुभव हुन्छ। बाबाले मैलाई दृष्टि दिइराख्नु भएको छ जस्तो अनुभव हुन्छ, हैन? दृष्टि दिने बेलामा दृष्टि लिने, मुरली सुन्ने बेलामा ध्यान दिएर सुन्ने। अब काम गर्दैछु सुन्दैछु गऱ्यो भने त सुनिन्छ उति बेला, तर बुद्धिमा बस्दैन। त्यही भएर एकाग्र भएर बाबा मेरो लागि परमधामबाट आएर मुरली सुनाउँदै हुनुहुन्छ, यो सम्झेर हामी बाबा मिलन गर्नेछौँ। ओम शान्ति।
अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। बड़े प्यार से भरे भाव से, बड़े प्यार से भरे भाव से, जा बाबा के अंतर द्वार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। पंछी रे। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू खो जा